एकदम सानो सानो कुरालाई नै ध्यान दिएर किन होइन, आज त अब यस्तो भइहाल्छ होइन, कामको बारेमा कुरा गर्दा चाहिँ
बनाउँदो रहेछ।
कलाको क्षेत्रमा नआउनु भएको भए कता देख्न पाउँथ्यौँ हामीले प्रकाशजीलाई चाहिँ?
विदेशतिर घुम्न जाँदा देख्नुहुन्थ्यो। हुन त नेपाली गीत सङ्गीतमा त्यस्तो प्रत्यक्ष फाइदा हुने अवस्था त छैन, तैपनि म आशा गर्छु तपाईँको पैसा बालुवामा पानी खनाए जस्तो चाहिँ नहोस्। मेरै टिमले काम गर्ने भएको भएर मैले चान्स पाएको हो जस्तो लाग्छ मलाई चाहिँ।
प्रकाश सपुत दाईसँग हामी काम गर्ने भन्ने कुरा आयो, उहाँले
दाई।
प्रकाश सपुतजीसँग काम गर्ने भनेर।
यस्तो डिसेन्ट कलाकारलाई हाँस्न पनि 10 चोटि सोचेर हाँस्ने कलाकारलाई चाहिँ यति हाँसिरहनु पर्ने गीतमा कसरी फिचर गराउने होला भने जस्तो पनि लागेको थियो मलाई।
कतिलाई थाहा नभएको कुरा होला, धेरैलाई नै थाहा नभएको कुरा होला, मेरो सुरुवात खासमा म्युजिक भिडियोबाटै भएको हो।
पछि कैलाश दाईले पनि मेरो अरू भिडियोहरू हेर्नुभएछ, ए तपाईँ त मोडल पनि रहेछ है भन्नुभयो। अनि त्यसपछि चाहिँ हामी राम्रै देखिया छ।
सबैजनामा मेरो नमस्कार। आज यो तिम्रै हुन मन लाग्यो भिडियोको रिलिजको माहौलमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको समयको लागि अलिकति पर्खिनु परिरहेछ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यो भिडियोमा एसोसिएट हुन पुगेको चाहिँ मलाई कैलाश दाइले नै अडियो पठाउनु भएको थियो, काम गर्नुपर्छ बहिनी सँगै हामी यसरी भनेर भन्नुभएको थियो। अनि गीत पठाउनु भयो, गीत पठाएपछि चाहिँ मलाई एकदमै नै त्यो अघि बसन्त सरले भन्नुभयो कम्मरमाथि पटुकी भन्ने गीतहरू मैले आफैले पनि धेरै डान्स गरेको गीतहरू हो। म यो इन्डस्ट्रीमा आउनु अगाडि नै म युकेमा हुँदा पनि डान्सहरू गरिरहेको हुन्थेँ, अनि त्यस्तो गीतहरू आफैलाई पनि एकदमै मनपर्ने र कति भएको थियो I think त्यस्तै खालको गीतहरू अगाडि नआएको र आफूले पनि एसोसिएट भएर काम गर्न नपाएको र यो गीत सुन्न बित्तिकै म चाहिँ एकदमै एक्साइटेड भएँ। र त्यसमाथि प्रकाश सपुत दाईसँग हामी काम गर्ने भन्ने कुरा आयो, उहाँले
दाई।
प्रकाश सपुतजीसँग काम गर्ने भनेर कुरा आयो। त्यसपछि चाहिँ झन् उहाँको कामहरू अगाडिदेखि नै हेरिराखेको, अस्ति भर्खरै पनि अर्को गीत मैले हेरेको थिएँ, त्यहाँनिर एउटा सानो पार्ट थियो लास्टमा, मैले उहाँलाई पनि भनेको थिएँ हाम्रो फर्स्ट मिटिङमा नै, त्यसले मलाई यति छुएको थियो किनकि मैले अहिले गरिरहेको रिसर्चसँग रिलेटेड टपिक थियो मेन्स्ट्रुएसनको बारेमा। उहाँले त्यो सानो एउटा कुरा जोड दिँदा नै त्यसले चाहिँ हाम्रो समाजमा चाहिँ कतिसम्म पोजिटिभ इफेक्ट गर्छ कुरा आउँछ भनेर चाहिँ मैले उहाँलाई भनेको थिएँ। त्यो कुराहरूले एकदमै आफूलाई छोइराखेको बेला उहाँसँगै काम गर्न पाउँदा एकदमै खुसी लाग्यो। र त्यस्तै गरी हाम्रो डिरेक्टर हुनुहुन्छ देवेन्द्र बब्लुज्यू, उहाँसँग पनि काम गर्दा एकदमै रमाइलो भयो। यति सजिलो टिम थियो, बन्दीपुरमा भएको थियो हाम्रो सुट चाहिँ। बन्दीपुर त्यसै पनि एउटा एकदमै रमणीय ठाउँ भनौँ, एकदम रमाइलो लाग्ने मलाई पनि पहिला घुम्न जाँदा त्यहाँको सबै रमाइलो कुराहरूलाई हामीले क्याप्चर गर्ने प्रयास गरेको छौँ। र भिडियोमा चाहिँ मलाई एउटा तिम्रै हुन मन लाग्यो गीत भन्न बित्तिकै एउटा रमाइलो बब्ली क्यारेक्टर, नाच्न मन पराउने टाइपको क्यारेक्टरमै देख्न सक्नुहुन्छ। र अब आशा छ बाँकी चाहिँ भिडियो हेरिसकेपछि कुरा गर्छौँ हामी।
तपाईँको यो कतिौँ भिडियो हो? योभन्दा अगाडि कतिवटा भिडियो खेल्नु भएको थियो कि थिएन? म्युजिक भिडियो
गरेको थिएँ मैले,
कतिवटा खेल्नु भएको थियो?
त्यो काउन्ट चाहिँ मैले गरेको छैन तर गरेको छु। यसरी एकदमै नेपाली यस्तो गीतहरूमा भन्दा पनि अलि पप भनौँ कस्तो त्यस्तो गीतहरूमा चाहिँ गरेको थिएँ। युकेमा पनि गरेको थिएँ मैले, नेपालमै पनि गरेको थिएँ।
र यो भिडियो गर्दाखेरिको एकदम सम्झिरहने एक्सपिरियन्स चाहिँ के छ? बन्दीपुर होइन, के छ यो भिडियो तिम्रै हुन मन लाग्यो गीत सुन्दाखेरि र भिडियो हेर्दाखेरि के सम्झिनुहुन्छ तपाईँ?
एउटा एकदमै सम्झिने पार्ट चाहिँ त्यो मैले त्यो ठ्याक्कै डाँडाको नाम चाहिँ बिर्सिएँ, तर एउटा डाँडा छ बन्दीपुरमा, हजुरहरू सबैलाई पनि थाहा छ होला, माथि मन्दिर छ। यो एकदमै अब डान्सवाला गीत होइन, हामी चाहिँ आधी घन्टा त्यो डाँडा चढेर माथि गएर डान्स गरेको थियो। त्यो चाहिँ मलाई एकदमै याद आउँछ। त्यो मिनी हाइकिङ ट्रिप जस्तै नै भएको थियो। अनि माथि पुगेपछिको भ्यू यति रमाइलो भयो। अनि अरू त सबै होल एक्सपिरियन्सै राम्रो भयो, यति रेस्पेक्टफुल वेमा काम भयो। मैले यो प्रकाश सपुतजीको टिमको बारेमा चाहिँ भन्नै पर्दा यति प्रोफेसनल, यति रेस्पेक्टफुल अनि एकदम सानो सानो कुरालाई नै ध्यान दिएर किन होइन, आज त अब यस्तो भइहाल्छ होइन, कामको बारेमा कुरा गर्दा चाहिँ
बनाउँदो रहेछ।
होइन, सुटिङको बेलामा भनौँ न, त्यहाँ चाहिँ टाइमिङ पनि राम्रो थियो है हाम्रो, एकदमै पङ्क्चुअल हुन्छ नि, सबै कुरामा टाइममा भएको थियो। सो एकदमै रमाइलो एक्सपिरियन्स भयो हजुर। अनि पानी परेर हामी एक दिन चाहिँ पानीमा अलिअलि सुट पनि भयो, पछि चाहिँ रेस्ट नै भयो भनौँ।
प्रकाश सपुतजी एज अ पर्सन चाहिँ कस्तो लाग्यो तपाईँलाई?
उहाँ एकदमै हम्बल, एकदमै कस्तो भने सजिलो काम गर्नको लागि र म एकदमै धेरै बोल्ने टाइपको मान्छे छुइनँ होइन। काम गर्दाखेरि रमाइलो हुन्छ तर म धेरै कुराहरू गर्दिनँ, तर जति पनि कुरा गर्छु त्यो चाहिँ मलाई एकदमै बौद्धिक कुराहरू नै भयो भनौँ। एकदमै राम्रो ऊ लाग्यो मलाई चाहिँ, के भन्छ मेन्टल लेभलमा चाहिँ सेम लेभलको कुराहरू भयो।
उहाँले गरेको कुनै कुरा याद छ तपाईँलाई?
धेरै कुरा थियो। I think कविताको बारेमा कुरा भएको थियो होइन, अनि गीत लेख्दा कसरी चाहिँ क्याप्चर गर्नुहुन्छ उहाँले, मैले सोधेको थिएँ कि उहाँलाई कस्तो पाराले चाहिँ आउँछ हजुरलाई वर्ड्सहरू अर कुराहरू, कसरी स्टोरीहरू क्याप्चर गर्नुहुन्छ भन्ने कुराहरू।
ओके, र तपाईँको पहिलो फिल्म रोज
होइन, लाल पूर्जा।
लालपूर्जा, त्यसपछि रोजमा प्र हुनुहुन्थ्यो क्यारे, यसमा पनि प्र हुनुहुन्छ है।
हजुर, हो, प्र
यो संयोजन चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
नर्मली कसरी लिने, एकदम नर्मल वेमा।
ओके, यो माइक हेलो हेलो, तपाईँ पनि अभिनयकर्ता र एउटा पात्रको रूपमा मात्रै प्रस्तुत हुनुभएको छ। ओभरअल एक्सपिरियन्स र मिरुनासँगको पहिलो काम कस्तो रह्यो?
Thank you so much. सबैजनालाई नमस्कार छ। चलचित्रहरू लागिरहेको छैन, म्युजिक भिडियोहरू दैनिक रिलिज भइरहेको छ। तपाईँहरूलाई पनि भ्याइ नभ्याइ छ, हामीलाई पनि भ्याइ नभ्याइ छ। धन्यवाद अमूल्य समय छुट्याएर आइदिनु भएकोमा। Thank you उत्सवजी। भिडियोको कुरा गर्नुभन्दा अगाडि चाहिँ अडियोको कुरा गरौँ, किनभने यो गीत हो, खासमा चाहिँ गीत पछि नै भिडियो बन्ने हो। बसन्त सापकोटा सरको सिर्जना रहेको छ नेपाली चलचित्रका लागि, नेपाली गीत सङ्गीतका लागि, चाहे त्यो आधुनिक गीत होस्, चाहे लोकगीत होस्, चाहे चलचित्रको गीत होस्, अत्यन्तै भर्सेटाइल सङ्गीतकार। र हामी एउटै क्षेत्रको, गण्डकी क्षेत्रको भएको हुनाले पनि हाम्रो अलिकति त्यो लय मिल्ने, भाव मिल्ने, अलिकति माटोको गन्ध मिल्ने भएको हिसाबले पनि होला, एक खालको भाइब्स थियो उहाँसँग। उहाँका सङ्गीतहरूमा चाहिँ यो आफैले सुनिरहेको, सानैबाट गाइरहेको जस्तो लाग्ने र चलचित्रका गीतहरूमा पनि अत्यन्तै सरल गीतहरू सुनेपछि सम्झिहाल्न सकिने, गाइहाल्न पनि सकिने टाइपका गीतहरू उहाँले सिर्जना गर्नुभएको छ। र अफिसियली चाहिँ पहिलोपटक यसरी उहाँको सिर्जनामा जोडिने मौका मिल्यो। यसलाई मैले एउटा अवसरको रूपमा पनि लिएको छु। हुन त यस अगाडि पनि थुप्रै पटक कहिले अडियोको पार्टमा होस्, भिडियोको पार्टमा होस्, काम गरौँ न प्रकाशजी भनेर बसन्त सरले भनिराख्नुहुन्थ्यो, तर काम गर्ने मौका मिलेको थिएन। यसपालि चाहिँ हामी अफिसियली त्यो मौका मिल्यो। यहाँलाई धन्यवाद छ। सायद यहाँले सिर्जना नगर्नु भएको भए त्यो गीत आज यहाँसम्म पुग्ने थिएन। र त्यसपछि चाहिँ त्यो सिर्जनालाई निर्माणको लागि अर्को, जब सिर्जना जन्मिन्छ त्यसलाई निर्माण प्रक्रिया हुन्छ र त्यसको लागि विभिन्न आवश्यकताहरू हुन्छन् र त्यो पहिलो आवश्यकता हुन्छ त्यसको निर्माण, र त्यो निर्माणमा चाहिँ हाम्रो कैलाश दाई जोडिनु भएको छ। सायद उहाँले त्यो हिम्मत नगरेको भए, त्यो सिर्जनालाई नबुझेको भए, त्यसलाई मनन नगरेको भए र त्यसका निम्ति लगानी तयार नभएको भए पनि हामी यहाँ हुने थिएनौँ होला। त्यसको लागि पनि म कैलाश दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुतली सडकको एउटा क्याफेमा सडनली उहाँसँग भेटघाट भएको थियो, हाम्रो उत्सवजीसँगै हुनुहुन्थ्यो त्यो दिन। र नेपाली गीत सङ्गीतका लागि केही राम्रा कामहरू गर्ने, निर्माण गर्ने, चाहे त्यो गीत सङ्गीतमा होस्, चलचित्रमा होस्, त्यो एउटा इच्छा शक्ति बोकेर उहाँ आउनुभएको छ। तर उहाँसँग त्यति धेरै आइडियाहरू चाहिँ छैन। उहाँ राम्रो नराम्रो सबै खालका मान्छेहरूसँग भेट भइरहनु भएको छ। कहिले कसलाई के राम्रो लाग्छ, कहिले के राम्रो लाग्छ, अलिकति कन्फ्युजनमा पनि हुनुहुन्छ भन्ने मैले थाहा पाएँ। र एउटा सिर्जना चाहिँ हामी मार्फत गरौँ न त, कस्तो खालको बन्छ हेर्नुहोस् भन्ने किसिमले हाम्रो छलफल पनि भयो र त्यही मार्फत नै यो काम गर्ने मौका जुर्यो। कैलाश दाइलाई धेरै धेरै धन्यवाद छ। म आशा गर्छु तपाईँले जसरी मैसाब निर्माण गर्नुभयो, जसरी यो तिम्रै हुन मन लाग्यो भन्ने गीत निर्माण गर्नुभयो, जसरी दया दाई, विल्सन दाईहरूसँग अर्को एउटा साकेला निर्माण गर्दै हुनुहुन्छ, यसै गरी तपाईँले चाहिँ नेपाली गीत सङ्गीतका निम्ति एउटा निर्माणको पक्षबाट, निर्माताको, लगानीकर्ताको दृष्टिकोणबाट राम्रो योगदानहरू दिन सक्नुहोस्। र तपाईँलाई धेरै वर्षपछि पनि यस्तो कामहरू किन गरेछु, किन पैसा खोखलो बगाएछु, किन निर्माण गरेछु किन पैसा खेर गरे के अरे फालेछु भन्ने खालको पश्चाताप चाहिँ नहोस्। तपाईँले जति पनि काम गर्नुहुन्छ त्यो असाध्यै प्रोफेसनल होस्, असाध्यै राम्रो होस् र बिजनेस वेबाट पनि व्यावसायिक हिसाबबाट पनि त्यसबाट दुई चार पैसा कमियोस्। हुन त नेपाली गीत सङ्गीतमा त्यस्तो प्रत्यक्ष फाइदा हुने अवस्था त छैन, तैपनि म आशा गर्छु तपाईँको पैसा बालुवामा पानी खनाए जस्तो चाहिँ नहोस्। म कैलाश दाईलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु, सचेत रहन पनि आग्रह गर्न चाहन्छु। मिरुनाजीको चाहिँ मैले लाल पूर्जा चलचित्र हेरेको थिएँ, पहिलो चलचित्र नै हो र असाध्यै त्यो टिमवर्कको हिसाबले नेपाली चलचित्रको निर्माणको हिसाबले त्यो फरक चलचित्र पनि थियो र त्यसले चाहिँ केही फरक धारको चलचित्रलाई स्थापित गर्छ भन्ने हामीले आश पनि गरेका थियौँ। त्यस्तो राम्रो गम्भीर र फरक चलचित्रमा नै अभिनय गर्ने कलाकार कस्तो होला त भनेर त्यतिखेरबाटै मैले उहाँलाई नोटिस गरेको थिएँ र पछि उहाँको रोजी चलचित्र आयो, त्यसपछि पनि थुप्रै चलचित्रमा उहाँ आबद्ध हुनुभयो। एज अ पर्सन पनि असाध्यै डिसेन्ट, उहाँले भने जस्तै एउटा कविताको कुरा गर्न मन पराउने, अलिक गम्भीर जीवन जगतका कुराहरू गर्न मन पराउने र पहिलो भेटमा नै हामीले मेरो भिडियोको र त्यो मेन्सुरेसन सम्बन्धी प्याड सम्बन्धी एउटा गम्भीर कुराकानी पनि गरेका थियौँ। उहाँले त्यही सम्बन्धमा पढिरहनु भएको रहेछ। सो एउटा सोसियल युकेमा जन्मे पनि नेपाली समाजसँग, नेपालका विभिन्न गम्भीर इस्युजहरूसँग अलिकति नजिक रहन चाहने, बुझ्न चाहने डिसेन्ट कलाकारलाई आएर यस्तो डिसेन्ट कलाकारलाई हाँस्न पनि 10 चोटि सोचेर हाँस्ने कलाकारलाई चाहिँ यति हाँसिरहनु पर्ने गीतमा कसरी फिचर गराउने होला भने जस्तो पनि लागेको थियो मलाई। हामी जाँदा पनि नबोली नबोली, भेट्दा पनि थोरै बोल्ने, अनि यो कलाकारले पर्फर्मेन्स कस्तो गर्ला जस्तो पनि लागिरहेको थियो। तर त्यहाँ सेटमा पुगेपछि चाहिँ असाध्यै कम्फर्टेबल, एकदमै अब त्यो सेट बाहिरको मिरुना र सेट क्यामेरा अन भएपछिको मिरुनामा एकदमै धेरै चेन्ज पाएँ, एकदमै प्रोफेसनल लाग्यो र सबै खालको अभिनय गर्न सक्ने कलाकारको रूपमा पनि मैले उहाँलाई पाएँ। धेरै धेरै खुसी लाग्यो तपाईँसँग काम गरेर र आगामी दिनको धेरै धेरै शुभकामना पनि छ। देवेन्द्र बब्लुको नेतृत्वमा, जो मेरो भाइ छ, उसको नेतृत्वमा यो भिडियो निर्माण भएको छ र आज म आफै पनि यो भिडियो हेर्न एकदम आतुर छु, तर केही टेक्निकल कारणले गर्दाखेरि अलि बढी समय आज हामीले कुर्नु पर्यो। यो सायद प्राविधिक रूपमा व्यवस्थापनको त एउटा गल्ती होला, तर प्राविधिक र प्रकृतिलाई, प्रविधि र प्रकृतिलाई हामीले चाहेर पनि रोक्न सक्दैनौँ अथवा हाम्रो बसमा हुँदैन भनिन्छ। अस्ति एक दिन छ घन्टा फेसबुक चलेन, सायद त्यो जुकबर्गरले नचाहेर, चाहेर त भएको होइन, नचाहेरै भएको हो। त्यस्तै चाहिँ कहिलेकाहीँ प्रकृतिलाई पनि हामी रोक्न सक्दैनौँ, प्रविधिलाई पनि हाम्रो बसमा हुँदैन भने जस्तो यसलाई अलिकति प्राविधिक गडबडी रिस त उठिरहेको छ भित्रभित्र होइन, तैपनि यसलाई एउटा प्रविधिको गल्ती सम्झेर हामी केही समयमा भिडियो हेर्छौँ होला। Thank you.
फिल्ममा चाहिँ तपाईँले अझै सोचे जस्तो सफलता पाउन बाँकी छ जस्तो लाग्छ होइन? हुन त कोभिडले गर्दाखेरि 1-1.5 वर्ष 2 वर्ष ठप्प भएको छ, को सफल को असफल हामी सबै एउटै भएको छौँ होइन? यो म्युजिक भिडियो र मुभीलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ होइन? अब म्युजिक भिडियोको कार्यक्रम पनि मुभीको जसरी गइरहेको छ अहिले, यसलाई कसरी ब्यालेन्स गर्दै लानुहुन्छ? र अब भनिन्छ नि दुईवटा खुट्टामा कि दुईवटा डुङ्गा राख्न चाहिँ सजिलो के के त्यस्तो छ होइन? एउटा खुट्टामा कि के दुईवटा खुट्टामा दुईवटा डुङ्गामा खुट्टा राख्न सजिलो छैन भनिन्छ होइन? कसरी खुट्टा मिलाएर अगाडि बढ्नुहुन्छ?
यो चाहिँ कतिलाई थाहा नभएको कुरा होला, धेरैलाई नै थाहा नभएको कुरा होला। मेरो सुरुवात खासमा म्युजिक भिडियोबाटै भएको हो। युकेमा हुँदा मैले मुभीहरूको अफरहरू आएको थियो, तर म चाहिँ आफूलाई प्रिपेयर्ड छुइनँ भनेर मैले गरिनँ। अनि म्युजिक भिडियो छेवाङ लामा एक्चुली उहाँ युकेमै हुनुहुन्थ्यो त्यो बेला, उहाँले नै मलाई डेब्यू गराउनु भएको हो म्युजिक भिडियोमा चाहिँ। अनि म्युजिक भिडियोमा काम गरेपछि त्यो क्यामेरा अगाडि फेस गरेपछि चाहिँ सानोमा पनि मैले गरेको actually as a child artist होइन। अनि त्यही भएर त्यो सबै कुरालाई मलाई एकदमै रमाइलो लाग्दै गएर चाहिँ मैले थिएटरमा हात हालेँ, भनौँ न पाइला टेकेर अनि अलिकति प्र्याक्टिस गरेर चाहिँ मुभीमा ब्याक आएको हो। अनि त्यो डुङ्गामा मलाई त्यो भनाइ त थाहा छैन, तर I think I know what you mean होइन। दुईवटा कुरालाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरामा चाहिँ एउटा कलाकार भइसकेपछि र कला क्षेत्रमा आइसकेपछि एउटा कलाकारले कला क्षेत्रको जति पनि पाटाहरू हुन्छ होइन, त्यसमा हात हाल्दा या खुट्टा राख्दा चाहिँ केही असर गर्छ जस्तो लाग्दैन। सबै कला नै हो, हामीले कामै गर्ने हो। त्यो सबै कुरालाई अरू कति आर्टिस्टहरूले गरिराख्नु भएको छ होइन। इभन दया दाई मलाई एकदमै मनपर्ने कलाकार भनौँ, उहाँले मुभी पनि गरिराख्नु भएको छ, म्युजिक भिडियो पनि गरिराख्नु भएको छ, अरू प्रोग्रामहरू पनि गरिराख्नु भएको छ। सो उहाँलाई एउटा इक्जाम्पल लिएर म चाहिँ त्यो चाहिँ सक्ने कुरा नै हो जस्तो लागेर नै मैले गरिरहेको छु र त्यसरी नै भविष्यमा पनि गर्न सक्छु जस्तो लाग्छ।
म्युजिक भिडियोमा चाहिँ कस्तो म्युजिक हुन्छ नि, कस्तो खालको, जस्तो रोमान्टिक, अब स्याड हुन्छ, अब लोक पप त्यस्तो हुन्छ, तपाईँको रोजाइ चाहिँ कस्तो खालको हो?
त्यस्तो एउटा मात्रै रोजाइ भनेर छैन। मैले अहिलेसम्म गरेको म्युजिक भिडियोहरू धेरै धेरै डिफ्रेन्ट टाइप्सकै थियो। अस्ति भर्खरै युकेमा हुँदा गरेको जे अथर मेटनोया रेकर्ड्सहरूको, उहाँहरू एकदमै मोडर्न अहिलेको पप भनौँ न, हिपहप अलमोस्ट त्यो फिल्डमै हुनुहुन्छ, उहाँहरूसँग पनि काम गरेँ। अनि मैले धेरै अस्ति भर्खरै एउटा भिडियो गरेको थिएँ, कमल राईज्यू हुनुहुन्थ्यो हाम्रो कोरियोग्राफर होइन, त्यो चाहिँ लोक टाइपको नै गीत थियो, त्यो भयो। र जस्तै अहिले यो समला ताल भएको भन्नुभयो, यस्तो डान्स टाइपको सबै टाइपकै गरिरहेको छु। मलाई सबैमा नै मैले चाहिँ यो मेरो प्रेफरेन्स भन्दा पनि कला हो र मैले चाहिँ काम गर्ने हो भनेर सोच्दाखेरि चाहिँ सबैमा नै म इन्जोय गर्छु र कुनै पनि त्यस्तो मैले आफैलाई लिमिटेसन चाहिँ राखेको छैन, यो मात्रै गर्छु भनेर।
तपाईँ अत्याधिक सफल सिरिजमा पनि अनुबन्धित हुनुभएको छ, यसको लागि अफिसियल रूपमा तपाईँलाई तर्सिनु भयो नि त, हो नि होइन?
सिरिजभन्दा अर्को वेब।
कबड्डी 4मा तपाईँ अनुबन्धित हुनुभएको छ र यो एउटा सफल श्रृङ्खलामा आबद्ध भएर काम गरिरहँदाखेरि त्यो खालको एक्साइटमेन्ट र जुन फिल्मी करियरमा जुन सफलता हुन बाँकी छ त्यो चाहिँ मिल्ला कि भन्ने आशा पलाएको छ कि छैन मिरुनालाई?
मलाई त्यो कहिले पनि यो धेरैचोटि आइसक्यो होइन यो कुरा चाहिँ, अब चाहिँ मलाई के भन्ने भन्ने त्यो आन्सरै सकिन लागिसक्यो क्या। अहिलेसम्म मैले कहिले पनि मेरो यो करियरको जुन ग्राफ गइरहेको छ त्यसलाई चाहिँ असफलताको रूपमा लिएकै छैन। मैले जति पनि कलाकारहरूसँग काम गरेँ, जति टिमहरूसँग काम गरेँ, मैले आफैले जति ग्रो हुने मौका पाएँ त्यो नै मेरो लागि सफलता हो। र सफलता भनेको मेरो लागि एउटा हिट फिल्म होइन कि, मेरो लागि चाहिँ यो करियर जुन छ मेरो अगाडि बढिरहोस् र यो एउटा जर्नी जुन छ म धेरै वर्षसम्म काम गर्न पाइराखौँ भन्ने नै मेरो लागि सफलता हो। र अहिलेसम्म पनि मैले आफूलाई असफल चाहिँ ठानेको छैन र त्यसरी नै अगाडि बढिरहेको छु। तर यो हुँदाहुँदै पनि जुन तरिकाले माथि नै गइरहेछ जस्तो लाग्छ मेरो करियर ग्राफ चाहिँ, र त्यसमा पनि अब कबड्डी 4मा म आबद्ध हुन पाउँदा चाहिँ एकदमै भाग्यमानी ठान्छु आफूलाई। र रामबाबु दाई जस्तो डिरेक्टर र दया दाईहरू भयो, बुद्धि दाई होइन, त्यस्तै विजय दाई, सबैजना होल टिम जति पनि हुनुहुन्छ उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ अभियसली मेरो करियरको एउटा नेक्स्ट स्टेप जस्तो नै हुन्छ जस्तो लाग्छ।
र मिरुनाजी र प्रकाशजीको अर्को कमन कुरा भनेको चाहिँ दुवैजना सिक्वेलवाला फिल्म गर्दै, मिरुनाजी गर्दै प्रकाशजीले गरिसकेको हुनुहुँदो रहेछ परदेशी 2। यो फिल्म कोभिडको कारणले गर्दा रोकिएको छ, अब रिलिजको प्रतीक्षामा छ। एउटा म्युजिक भिडियो रिलिज हुँदा र फिल्म रिलिज हुँदैछ भन्दाखेरि तपाईँको एक्साइटमेन्टको लेभल कतिको हुन्छ?
मेरो लागि चाहिँ फिल्म रिलिज हुँदैछ भन्ने कुराको के अरे उत्साह अलि बढी छ, किनभने यो मेरो जीवनको पहिलो चलचित्र पनि हो र म्युजिक भिडियोबाटै आएको हुनाले म्युजिक भिडियोहरू अब युज टु जस्तो पनि प्रायः जस्तो आइरहेको, रिलिज भइरहेको जस्तो हुन्छ। त्यसले गर्दाखेरि चलचित्रको लागि चाहिँ म एकदमै उत्साहित छु। सम्भवतः आगामी दसैँसम्ममा चलचित्र आउने कुरा छ, अब 10 मिनटमा यो भिडियो आउने कुरा छ।
एउटा क्वेसन सोध्नु जस्तो लाग्यो प्रकाशजीलाई है। अब ओके, thank you. जस्तो एज डिरेक्टर पनि अनि एज एक्टर, मोडल अनि त्यसपछि सिङ्गर त हुनुहुनेछ, सबै फिल्डमा अथवा भनौँ कलाको क्षेत्रमा चाहिँ तपाईँ सफल हुनुहुन्छ। अब त्यो बाहेक इफ तपाईँले अरू कुनै क्षेत्र छान्नु भएको भए अथवा कलाको क्षेत्रमा नआउनु भएको भए कता देख्न पाउँथ्यौँ हामीले प्रकाशजीलाई चाहिँ?
विदेशतिर घुम्न जाँदा देख्नुहुन्थ्यो होला कतै। र प्रोफेसनल रूपमा चाहिँ कस्तो भयो भने मेरो सपनाको बाटो चाहिँ यही नै थियो कि म अलिकति दुई चारजना मान्छेले चिन्ने मान्छे नै बनौँ, समाजमा केही न केही सोसियल कामहरू नै गरौँ अलिक भन्ने नै थियो। त्यसबाहेक चाहिँ त्यस्तो अप्सन थिएन कि यो पेसामा रोजौँ अथवा पिएचडी गरेर डक्टर बनौँ अथवा चाहिँ अर्को केही कोर्स गरेर यस्तो गरौँ भन्ने चाहिँ मसँग त्यस्तो सुविधाहरू थिएन, मेरो त्यस्तो पृष्ठभूमि थिएन। अब जसरी हुन्छ एउटा जीवन चाहिँ अलि चलाउने भन्ने खालको बाध्यतामा म हुर्किएँ। त्यसले गर्दा सायद अरू अप्सन जे पनि हुनसक्थ्यो, अथवा म पढेर सरकारी नर्मली अब लोकसेवा पढेर सरकारी जागिर हुन्थ्यो होला केही खरिदारसम्म, त्यहाँभन्दा बढी त मेरो त्यो ऊ पनि थिएन। अनि विदेश गइन्थ्यो होला जहाँसम्म, र विदेश जाने प्रयास पनि गरेको धेरैजनालाई थाहा पनि छ, विदेश नै भइन्थ्यो होला जहाँसम्म।
प्रकाशजीलाई मेरो एउटा प्रश्न, जस्तो तपाईँले अघि नै भन्नुभयो आफ्नो चलचित्र अब दसैँमा लगभग रिलिज हुँदैछ भन्नुभयो होइन, त्यसको लागि फुल तयारी होला तपाईँ होइन, तर तपाईँ एकदम ब्याक टु ब्याक म्युजिक भिडियोमा आइरहनु भएको छ हरेक कार्यक्रम मार्फत, धेरै सार्वजनिक हुँदा तपाईँको एउटा हुन्छ नि ड्रिम चलचित्र, तपाईँको लाइफको पहिलो चलचित्र, त्यसमा त तपाईँको धेरै सपना लुकेको छ होइन। मिडियामा धेरै म्युजिक भिडियोमा धेरै प्रकाश सपुत देखिरहँदा त्यो चलचित्रलाई असर पर्छ जस्तो लाग्दैन हजुरलाई? किनभने त्यो फेस देखिरहेको छ नि त, प्रकाश सपुत भन्दै के हेर्न जाने चलचित्र भवनमा होइन, तपाईँको एउटा सपनाको चलचित्र हो, जुन तपाईँ म्युजिक भिडियोमा ब्याक टु ब्याक दिनु जस्तो सार्वजनिक भइरहेको छ, हरेक अडियन्सले देखिरहेको छ नि त। अब केही समय म चलचित्रलाई बस्नुपर्छ है भन्ने लाग्छ लाग्दैन?
Thank you Anilji. यो विषयमा चाहिँ म एकदमै धेरै सोच्ने विषय पनि हो यो। तर चाहिँ जमाना अहिले पहिला जस्तो छैन। अहिले अब सोसियल मिडियाहरू धेरै नै छ नि त। म म्युजिक भिडियोमा आइनँ भने पनि कतै भात खाएको भिडियो आइरहेको हुन्छ होइन, कतै घुमिरहेको भिडियो आइरहेको हुन्छ। सो हामी चाहेर पनि अहिले लुक्नै सक्दैनौँ, आफूलाई स्टोरी हाल्न मन लागिरहेको हुन्छ। अनि म गायक पनि भएको हिसाबले चाहिँ धेरैजना स्टेज सोजहरूमा पनि गइरहेको हुन्छ, अडियन्ससँग प्रत्यक्ष भेटिरहेको पनि हुन्छ। र चलचित्रको कुरामा चाहिँ मलाई मान्छेले कथा हेर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो एउटा व्यक्तिलाई त्यहाँ प्रकाश सपुतलाई भन्दा पनि प्रकाश सपुतले निर्वाह गरेको, मेरुनाले निर्वाह गरेको कुनै एउटा पात्रहरू हेर्न मान्छेहरू चलचित्र हेर्न जाने हो, कथा हेर्न जाने हो भन्ने लाग्छ। एउटा स्टारडमको हिसाबले अथवा कलाकारको हिसाबले, सेलिब्रिटीको हिसाबले चाहिँ त्यो एउटा त्यसलाई कतै देख्दाखेरि चाहिँ मान्छेलाई वाउ लागोस्, कस्तो भएछ त्यो मान्छे भन्ने जस्तो लागोस् र चलचित्रमा कसरी आउँदैछ भने जस्तो लागोस् भन्ने चाहिँ स्वाभाविक नै हो तपाईँले भने जस्तो। तर अहिलेको यो सोसियल मिडियाको यति धेरै पहुँच भएको ठाउँमा चाहिँ मलाई लाग्छ त्यो एक खालको के भन्ने त्यसलाई भनौँ न, अब त्यसरी बस्न चाहिँ सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यस तपाईँले धेरै नायिकाहरूसँग काम गरिसक्नु भएको छ होइन, तर आज मिरुनाजीसँग गर्दा एकदम सुहाएको फिल भयो क्या, म आफै दङ्ग छु क्या, तपाईँको जोडी एकदम
र मेरो प्रश्न चाहिँ एउटा
त्यस्तो होइन होला।
सुहाएको, सबैसँग सुहाएको छ, तर स्पेसली आज हुन्छ नि फाइनली आज तपाईँहरूलाई देख्दा चाहिँ म आफै दङ्ग परेँ, कस्तो सुहाएको जोडी कस्तो कसरी जुर्यो होला मिरुनाजीसँग तपाईँ?
Thank you. के चिया खाउँ? यो चाहिँ कैलाश दाईलाई सोध्नुपर्छ। होइन, खासमा यस्तो हो, म त एज एन आर्टिस्ट पनि यसमा थिएन कि के हो जस्तो लाग्छ मलाई चाहिँ। खासमा सुरुमै एउटा यो गीत सुनिसकेपछि यो गीतमा यो कन्सेप्टमा काम गरौँ न भनेर मेरै टिमले, बब्लु, देवेन्द्र बब्लु लगायतको टिमले हामीले टिमवर्क गऱ्यौँ। अनि त्यसपछि बल्ल ए अब कलाकार अर्को मेल आर्टिस्टको त कुरै भएन त्यहाँनिर होइन। अनि म भएपछि चाहिँ अब सायद दाइले पनि सोच्नु भएन होला, मेरो त्यस्तो अफिसियल्ली यसमा चाहिँ अफिसियल्ली ऊ हुँदै होइन होइन, मेरै टिमले काम गर्ने भएको भएर मैले चान्स पाएको हो जस्तो लाग्छ मलाई चाहिँ। अनि पछि काम गर्दै जाँदा चाहिँ अब पछि कैलाश दाइले पनि मेरो अरू भिडियोहरू हेर्नुभएछ, ए तपाईँ त मोडल पनि रहेछ है भन्नुभयो। अनि त्यसपछि चाहिँ हामी राम्रै देखिया छ, भिडियोमा हेर्नु पाएको भए मजै आउँथ्यो हो म।
ठुलो पर्दामा हेर्न पाएन, विडम्बना हो।
अनि thank you so much. राम्रो मान्छेसँग राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
Last question केही छ?
ओके, र मिरुनाजीलाई चाहिँ मेरो प्रश्न होइन,
Hello hello.
यसअघि चाहिँ पर्दैन, यसअघि तपाईँले प्रकाशजीको भिडियोहरू चाहिँ कतिको निहाल्न भ्याउनु भएको थियो र तपाईँलाई एउटा नाम लिनुपर्दा चाहिँ कुन चाहिँ लागेको एकदम राम्रो लागेको एकदम म्युजिक भिडियो र उहाँलाई चाहिँ कस्तो पाउनुभयो तपाईँले एक्सपेक्टेसन भर्सेस रियालिटी हेर्दा?
विशालजी यस्तो गरौँ, हुँदैन भने हुँदैन भन्नुहोस् कि, आउन सकिँदैन भने चाहिँ हामी प्रोग्राम क्यान्सल गरौँ न, किन?
यो क्वेसनको आन्सर चाहिँ अघि पनि मैले भने, यो भर्खरै हेरेको कुरा उसमा चाहिँ कुरा बुझ्नुपर्छ भन्ने भिडियो नै हो। त्यसमा त्यो पनि त्यो लास्टको एउटा पार्टले मलाई एकदमै छुको हो। उहाँ जसरी त्यो प्याड लिएर आउनुहुन्छ होइन, अनि स्वस्तिमाजीले भन्नुहुन्छ, भनेको थिएँ, यस्तो भनेको त प्याड बोकेर आयो भने नि, उहाँ जस्तो कलाकारहरू, उहाँहरू दुवैजना जस्तो कलाकारले त्यस्तो प्लेटफर्ममा त्यो सानो कुरा पनि ल्याइदिनु, अगाडि ल्याइदिनु भनेको चाहिँ नर्मलाइज गरिदिनु हो क्या त्यो कुरालाई। हामीले कति धेरै सेमिनारहरू गर्छौँ, कति धेरै माध्यमहरूबाट त भइराखेकै हुन्छ त्यस्तो कुराहरू होइन, मेन्स्ट्रुएसनलाई पोजिटिभली लिनुपर्छ भन्ने कुराहरू। तर एउटा कलाकारिता क्षेत्रबाट जुन अहिलेको पहुँच छ, टिकटकदेखि लिएर युट्युब हुन्छ नि, फेसबुक, इन्स्टाग्राम सबैमा पहुँच हुँदा चाहिँ त्यो कुराले मलाई साह्रै नै छुएको थियो अनि उहाँकै कन्सेप्टमा त्यो बनेको भन्ने मलाई लाग्छ होइन। त्यो कुरा त्यो भिडियो हो। र एक्सपेक्टेसन्स भर्सेस रियालिटी भन्दाखेरि चाहिँ रियालिटी वाज इभन बेटर, किनकि यस्तो गरिराख्नु भएको कलाकारले यहाँ त अब उहाँ चाहिँ एउटा मोडलको रूपमा हुनुहुन्थ्यो, तर उहाँसँग काम गर्दाखेरि अनिलजीले भन्नुभयो जस्तै मलाई आफैलाई पनि सहज लागेको एकदमै काम गर्न। र त्यो अब भिडियोमा चाहिँ मैले भन्न सक्थेँ होइन, तर भिडियोमा चाहिँ त्यो केमिस्ट्री पनि देखिन्छ जस्तो लाग्छ। उहाँले भने जस्तै सजिलो मान्छेसँग, एकदमै राम्रो काम गर्ने मान्छेसँग काम गर्दा राम्रै रिजल्ट आउँछ जस्तो लाग्छ।